अहिले हाम्रो 600 प्लस कति वडाहरू छन् देशभरि? ए 6700, 6700 कति वडाहरू छन्, 6000 जति होस् होइन, त्यो डाटामा छ वडाहरू देशभरिका। कमसेकम आजको वडा भनेको हिजोको पाली गाविसहरू जस्तै जस्तै हो क्या, करिब करिब केही केही। भनेपछि त्यहाँ स्कुलहरू छन्, कलेजहरू छन्। यहाँ ईश्वर कमरेडको छेउमा बस्दा मैले ईश्वर कमरेडलाई भनेको छु व्यक्तिगत रूपमा, त्यो कुरा म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो कुरा के हो भने म नेकपा एमालेको सदस्य भएर देशको पहिलो राष्ट्रपति र पहिलो महिला राष्ट्रपति पनि भएँ वाम आन्दोलनकै तर्फबाट। अब मलाई तपाईँहरूले अब नबोलाउँदा त बेग्लै कुरो, बोलाउनेहरूले के गर्नु पर्यो भने प्रमुख अतिथि भनेर बोलाउनु पर्यो। अब अर्को राष्ट्रपति नेकपा एमाले नबनाउन्जेल चाहिँ मै प्रमुख अतिथि हुनुपर्ने भयो क्या कतिपय सामाजिक फोरमहरूमा। हुन त यहाँ हाम्रो गणेश तिम्सिनाजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय सभाको अध्यक्ष र सम्माननीय पदवी उहाँले 6 वर्ष धारण गर्नुभयो, मेरै टिममा हो उहाँ पनि। हामी 5-6 जना थियौँ सम्माननीय भनेर। त्यसमा प्रधानमन्त्री चाहिँ फेरिरहने घरिघरि, तर राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ 6 वर्ष भयो सम्माननीय भनेर। अब म आएकोले उहाँ प्रमुख अतिथि हुन सक्नु भएन, सायद म नभएको भए उहाँ पनि प्रमुख अतिथि हुनुहुन्थ्यो होला। अब नेताहरू आउने पार्टीको कार्यक्रमहरूमा त नेताहरू अब गइहाल्नुहुन्छ, अध्यक्ष भयो होइन, अब उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू उहाँहरूकै रोल क्रम अनुसार जानुहुन्छ। तर सामाजिक जुन हुन्छ त्यस्तोमा त कहिलेकाहीँ जनताले खोज्छन्। अब जनताले खोजेको ठाउँ गएपछि अनि मैले उहाँलाई अनुरोध गरेको के भने अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको। त्यसो भएपछि मैले अलिकति पालो पाउने भएँ नि भनेर मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि सुनाएको हो, के गर्नुपर्छ त्यो गर्नलाई होइन। अब मिठो खानुपर्छ भने त अब दाल चामल के लिनु जस्तै तपाईँले राष्ट्रपति बनाउनको लागि प्रयास गर्नु पर्यो भने, किनभने पार्टीको प्रतिनिधि अहिले उहाँ नै हुनुहुन्छ, श्रोतागणमा पनि हुनुहुन्छ होला, तर उहाँ यहाँ प्रतिनिधि भएर आउनु भएको छ। त्यही भएर मेरो यो, किनभने उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ।